चाहिँ प्रमाण चाहियो।
के प्रमाण चाहियो? के प्रमाण चाहियो?
होइन, तपाईँलाई कुन नेताले चाहिँ तपाईँलाई पैसा बाँड्न चाहिँ कुन नेताले पैसा बाँड्न लगायो?
यहाँ छु पीडित प्रमाण। दुनियाँको कुरा गरिरहेको छैन मैले, दुनियाँको कुरा गरिरहेको छैन,
होइन होइन, उनीहरू दुनियाँ कुरा पार्टीको कुरा गर्दैछौँ हामीले दुनियाँको कुरा गरेका छैन।
दुनियाँको कुरा गरेको छैन। म कानुनी प्रक्रिया ढङ्गबाट लडेको मान्छे हो।
होइन, कानुनको कुरा भन्ने कुरा होइन। तपाईँलाई चाहिँ एमाले भित्रको चाहिँ कुन नेताले, महिला होइन, महिलाको कुरा होइन, तपाईँलाई सुन्नुहोस्, होइन, तपाईँलाई कुन होइन चाहिने उम्मेदवार होइन,
एउटा महिला भएर महिलाको समस्याको म पीडित हो। म 3 वर्षदेखि कानुनी लडाइँ लडेको छु। महिला भएर चाहिने कुरा हुन चाहिने कुरा गरिरहेको छु।
चाहिने कुरा त कानुनी रूपमा प्रमाणित भइराखेको छ त आमा।
चाहिने कुरा
होइन,
चाहिने कुरा कानुनी रूपमा प्रमाणित भइसकेको छ। अनि पर्सनल व्यक्ति आएर उपलब्ध यहाँ भनेको
एमाले तपाईँलाई एमाले पैसा बाँड्न दिएको भन्नु भएन अहिले उम्मेदवार
हो त। अनि प्रमाण सहित छ त, अनि प्रमाण सहित छ नि त हामीसँग।
प्रमाण लिएर चाहिँ जानु नि त।
तपाईँ हामी कानुनी रूपमा जान्छौँ, तपाईँले पर्सनल किन दिनु पर्यो?
होइन, तपाईँले प्रमाण लिएर जानु पर्यो नि त।
तपाईँलाई चाहियो प्रमाण भन्नु न त।
चाहियो नेकपा सिङ्गो एमाले प्रमाण चाहियो।
ल लिएर आउनु नि त, अनि सिङ्गो एमाले लिएर आउनु ल।
होइन, हामी सबै एमाले हो, होइन, ल हामी सिङ्गो एमाले हो, दिनु नि त प्रमाण चाहियो हामीलाई।
हामी सबै स्वतन्त्र पार्टी ल, हामी सबै स्वतन्त्र हौँ। एमाले के गर्यो त अनि? तपाईँले किन चाहियो?
अदालतमा जा,
होइन, अदालतले काम दिनु।
तपाईँको प्रमाण लाग्ने?
हामी नेकपा एमाले हो,
अदालतमा जा,
हामी राष्ट्रमा, हामी
एमाले चाहिँ
उच्च अदालतमा जा, उच्च अदालतमा जा।
राष्ट्रमा हो ल। पर्सनल व्यक्तिमा जाने हो कि पार्टीमा जाने हो?
मैले उच्च अदालतमा प्रमाण छु। उच्च अदालतमा जा, जा, उच्च अदालतमा जा।
भन्नु। तपाईँलाई लाज लाग्दैन एउटा छोरी मान्छे भएर आए तपाईँको छोरीहरू छैन?
मैले प्रमाण
होइन, प्रमाण सुन्नु
भोलि तपाईँको छोरी, यहाँ सुन्नु, भोलि तपाईँको बुढा भएर तपाईँको छोरी बलात्कार हुँदा तपाईँ यही ठाउँमा आएर कराउनु पर्ने हुन्छ त्यतिखेर, बुझ्नुभयो? तपाईँले कसले बोलायो? हाम्रो इन्टरभ्यू भइरहेको तपाईँले बोलाएको छ कसैले यहाँ?
होइन,
भन्नु।
नगर्नुहोस् यहाँ भन्नु।
किन नगर्ने?
डिस्टर्ब नगरौँ, डिस्टर्ब नगरौँ, डिस्टर्ब नगरौँ, डिस्टर्ब नगरौँ।
भन्ने भनेको यस्तो आइमाईले गर्दा हामीलाई न्याय नपाएको।
राज्यले यस्तो सङ्कट भोग्दाखेरि पनि लाज शरम छैन, अझ अपराधीको संरक्षण गर्ने, अपराधीलाई संरक्षण गर्ने।